र हामी चाहिँ एकदमै स्वार्थी छौँ। आमालाई कति दुःख थियो भन्ने कुरो आमालाई थाहा थियो र त्यहाँ वरिपरि बसेर देख्नेलाई मात्रै थाहा थियो। मेरो आमाको हातमा कुनै पनि नसाहरू खाली थिएनन् कि सियो नराखेको, तैपनि 20 वर्ष 30 वर्षदेखि ह्यान्डिक्याप हुनुहुन्थ्यो, तैपनि बाँचिदिए हुन्थ्यो भनेर हामी सबै एकदम रुन्छौँ। तर त्यो होइन, आमाले बेटर प्लेस पाउनु भएको छ, जहाँ अहिले हेर्नु त कहीँ न पेन छ आमालाई, न कतै चाहिँ नि।
बोल्नको लागि केही शब्द पनि मसँग छैन, तर हजुरआमाले चाहिँ हामीलाई सधैँ एकदमै माया गर्नुहुन्थ्यो, सन्तोषमा राख्नुहुन्थ्यो, उहाँले सधैँ हामीलाई चाहिँ हौसला दिनुहुन्थ्यो। आज उहाँले हामीलाई छोडेर जानुभएको छ, एकदमै दुःख लागिरहेको छ। तर उहाँले छोडेर गए तापनि उहाँको माया, उहाँको हौसला हामी कहिले पनि भुल्ने छैनौँ। त्यति भन्दै म बिदा चाहन्छु।
उहाँको नाति प्रज्वल बाबुलाई मैले अनुरोध गर्दछु।
मेरो नेपाली त्यति राम्रो छैन, तर म इङ्ग्लिसमा बोल्छु। All of her grandkids loved her more than we could. She was everything to us. She did everything for us. We wouldn't be here without her. There's nothing more important than family. She knew that. We know that now, and we need to keep that with us for the rest of our lives. She did so much for us. There's nothing we can do to repay that, but be happy and live with her memory in our hearts. Everyone, live the rest of your lives like she did, accepting everybody, loving everybody.
हाम्रो लागि उहाँ एकदमै मार्गदर्शक बन्नुपर्नेछ। ज्येष्ठ नागरिक हाम्रो समाजमा हामीले हरेक कार्यक्रम गर्दाखेरि उहाँहरू हुनुहुन्थ्यो र हरेक कार्यक्रममा उहाँ उपस्थित पनि हुनुहुन्थ्यो र हामीलाई सधैँ सम्मान माया प्रेरणा दिनुहुन्थ्यो। तर आज भौतिक रूपमा उहाँ हाम्रो साथमा हुनुहुन्न, तर उहाँले दिनुभएको मार्गदर्शन हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने यही नै जीवनको सच्चा श्रद्धाञ्जली हो।
हजुर, आदरणीय हाम्रा यहाँ आउनुभएका सबैलाई मेरो नमस्कार छ। र आमा खालि उहाँको परिवारको लागि मात्रै आमा थिएनन्, उनी हामी सबैको लागि आमा थिइन्। र उनले जुन हामीप्रति सम्झना, हामीलाई जुन माया आशीर्वाद दिनुहुन्थ्यो, हामी कहिले पनि बिर्सिँदैनौँ। र उहाँका चार, मलाई लाग्छ चारजना महान छोराहरू र दुईजना महान छोरीहरू धेरै नै आदरणीयहरू हुनुहुन्छ। र मलाई विश्वास छ आमाको पनि।
हुनुहुन्छ राजेन्द्र कुमार सेन्चुरी, जो कुमार भनेर हाम्रा बिचमा परिचित हुनुहुन्छ, उहाँलाई शब्द श्रद्धाञ्जली प्रकट गर्नका निम्ति म अनुरोध गर्छु।
आज हामी यस दुःखद घडीमा।
मैले हेर्दा र मैले पढ्दा यस्तै पाएको थिएँ। युद्धको बेलामा म आफ्नै आफन्तलाई पहिले धनुबाण चलाउन्न भनेर अर्जुनले कृष्ण समक्ष पाउ समात्दै रुँदै गरेका थिए। धर्मशास्त्रको त्यो डाक्टर रामेश सुनारजीलाई मैले अनुरोध गर्दछु।